नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे, तपाईहरू हेर्दै हुनुहुन्छ धार्मिक मञ्च युट्युब च्यानल। मित्रवर्ग, आजको यस भिडियोमा मैले ॐको दोस्रो भाग लिएर आएको छु, भाग 2। यहाँभन्दा अगाडि मैले तपाईहरूलाई ॐको उत्पत्ति, ॐका विषयमा धेरै कुरा तपाईहरूलाई त्यहाँ लिएर आएको थिएँ, तर भिडियो लामो हुने डरले त्यहाँ एक दुई कुरा मैले भन्न छुटाएको थिएँ र त्यही भिडियोलाई पुरा गर्नको लागि म यो भिडियो लिएर उपस्थित भइसकेको छु। यदि त्यो भिडियो हेर्नु भएको छैन भने यो भिडियोलाई एकरति पनि बुझ्नुहुन्न, तपाईले हेर्दै नहेर्नु यो भिडियो, कमसेकम पहिले त्यो भिडियो हेर्नुहोस्, धेरै कुरो बुझ्नुहुन्छ र त्यसमा छुटेका कुरा यहाँ बुझ्नुहुन्छ। त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा या कमेन्टमा दिएको छु। यदि त्यो भिडियोलाई हेरेर यहाँ आउनुभएको छ भने धन्यवाद, अवश्य पनि एउटा कमेन्ट गरिदिनु, गुरुजी मैले हेरेको थिएँ भनेर, मलाई पनि खुसी हुनेछ, भिडियो बनाउनलाई उत्साह र प्रेरणा मिल्नेछ। र यसैलाई आज म थोरै उत्पत्ति त मैले त्यहीँ बताइसकेको छु। आज विशेष गरी म ओम्नी प्रेजेन्ट र ओम्नीपोटेन्ट यो दुईटा शब्दलाई नै लिएर ज्यादा चर्चा गर्न खोज्दैछु। मैले यो शब्दको विषयमा त्यहीँ भनिसकेको छु, ॐको उत्पत्तिको विषयमा त्यहीँ भनिसकेको छु, त्यसैलाई म दोहोऱ्याउन चाहन्न र आउनुहोस् अगाडि बढौँ। मित्रवर्ग, मैले अस्ति तपाईँहरूलाई भनिसकेँ यी शब्दहरू कतै न कतै ओमबाटै प्रेरित भएर आएका छन्। ओम्नी प्रेजेन्ट यानि कि ओम्नी प्रेजेन्टको अर्थ अस्ति पनि तपाईँलाई भने, खोज्न हेर्न सक्नुहुनेछ। सर्वभूत, सर्वभूत यसको अर्थ हुन्छ। र मित्रवर्ग, ओम्नी प्रेजेन्टको अर्थ हुन्छ सर्वभूत, ओम्नीपोटेन्टको अर्थ हुन्छ सर्वशक्तिमान। अब यो भूत अर्थले के जनाउँदछ भन्दाखेरि संस्कृतमा जाने हो भने भूसत्तायाम भू धातु छ, यानि कि हुनु अर्थमा। यदि यो भू शब्दको मात्रै अर्थ, सर्व मतलब त सबै जानिहाल्नुभयो तपाईँले, त भूत अर्थको चाहिँ मतलब हुन्छ भूसत्तायाम, हुनु अर्थमा, यानि कि जुन चिजबाट, जुन पदार्थबाट, जुन तत्त्वबाट कुनै चिज खाली छैन, यस्तो अर्थ लाग्छ यदि हामीहरूले सर्वभूतको अर्थ लाउने हो भने। तर यो आज यो ओम्नी प्रेजेन्ट यसलाई ध्यान दिनु होला। यो ओम्नी प्रेजेन्ट एउटा जो वर्ड छ, एउटा यो जे छ, यो तिनटा भिन्ना भिन्नै वर्डबाट बनिएको छ। जस्तो कस्तो भन्नुहुन्छ भने ओम एउटा, नि एउटा, प्रेजेन्ट एउटा, तिनटा कुरा छन् यहाँनिर। जस्तो तपाईँलाई प्रेजेन्टको त सरलता थाहा नै छँदैछ, यानि कि हुनुलाई प्रेजेन्ट अर्थ या त वर्तमान अवस्थालाई प्रेजेन्ट जे भने पनि भयो। अब ओम अलग छ, नि अलग छ, PRESENT present अलग छ। मैले देखाउन खोजेको कुरो चाहिँ के भन्दाखेरि ओम्नी प्रेजेन्टको सर्वभूत यानि कि सबैमा रहेको भन्ने चाहिँ कसरी जान्यो त, त्यो परमात्मा सबैमा छ भन्ने चाहिँ कसरी जान्यो त भन्दा इङ्ग्लिस शब्दले पनि प्रेजेन्ट अर्थलाई हुनु अर्थमा या त रहेको अवस्थामा या त वर्तमान अवस्थामा। स्कुलमा यदि कोही विद्यार्थी आएको छ भने यस सर, प्रेजेन्ट सर, आएको छैन भने एब्सेन्ट भन्ने चलन हामीहरूले पनि गरेको थियौँ। आएको छ भने प्रेजेन्ट भन्दै हात उठाउँथ्यौँ हामी, यानि कि छु, म छु है भन्ने आवाज दिलाउँछ प्रेजेन्ट शब्दले, या त वर्तमान समय पनि यसले जनाउँछ। अब हेर्नुहोस्, ओम नि प्रेजेन्ट, ओम त यही ओमबाट प्रेरित भयो। अब नि चाहिँ के हो त भन्दाखेरि नि हो उपसर्ग, प्र पर अप सम अनु अब निस निर दुस दुर वी आङ नि अधि अपि अति सु उत, यी सबै उपसर्ग हुन्। यहाँ हेर्नुहोस्, मैले तपाईँलाई यो उपसर्ग क्रियायोगे लघु सिद्धान्त कौमुदीबाट यो उपसर्ग हुन्, यी प्र पर अप सम यी सबै उपसर्ग हुन्। र यहाँनिर नि, यो नि जो देखियो यो उपसर्ग हो। अब उपसर्गको मतलब चाहिँ के हो भन्नु होला फेरि। अब उपसर्गको महत्त्व चाहिँ हुन्छ त्यो कुरालाई जोड दिनु। जस्तो कुनै कुरालाई उपसर्ग लगाइसके पछाडि जोड दिइन्छ। जस्तो कस्तो जोड दिइन्छ भन्दाखेरि जस्तो उदाहरणको लागि वी पनि उपसर्ग हो, वीलाई पनि उपसर्ग भनिन्छ। यदि कसैले भन्यो पानी शुद्ध छ भन्यो भने पानी पवित्र छ भन्ने बुझ्यो, शुद्ध छ, खानालाई पानी योग्य छ। तर कसैले वी पनि थप्यो, पानी विशुद्ध छ भन्यो भने त्यो शुद्धताको पराकाष्ठा, शुद्धतामा त शङ्का पनि हुन सक्ला, पानी त शुद्ध होला तर बा बासी हो कि पानी के थाहा, बासी पानी पनि हुन सक्छ तर शुद्ध हुन सक्ला। त भन्नुको तात्पर्य बी थपिसकेपछि त्यो कुनै शङ्खै मेटिन्छ, किन भन्दा वी उपसर्ग हो, उपसर्गले शब्दलाई जोड दिन्छ। त त्यस्तै यहाँ पनि नि उपसर्ग लागेको छ, यानि कि प्रेजेन्ट त त्यो परमात्मा छँदै थियो, प्रेजेन्ट नभएको त होइन, तर बा शङ्का हो, प्रेजेन्ट हुँदाखेरि बा मूर्तिमा मात्रै प्रेजेन्ट छ कि पूजा गर्ने ठाउँमा मात्रै प्रेजेन्ट छ कि कुन ठुल्ठुला मन्दिरहरूमा मात्रै प्रेजेन्ट छ कि भन्दाखेरि त्यो नि उपसर्ग लागिसके पछाडि त्यो हाम्रो जो एउटा चिन्ता अलिकति बा प्रेजेन्ट त छ तर कहाँ छ भन्ने शङ्कालाई त्यसले सम्पूर्ण हराइदियो। जुन कुरालाई गीता र जुन कुरालाई वेदले अनुमोदन गर्छन्, कसरी गर्छन् भन्दाखेरि हेर्नुहोस् यहाँ पनि अनु उपसर्ग लाग्यो। कसरी गर्छन् यिनीहरूले भन्दाखेरि सहस्त्र शिरेखा पुर्ख सहस्त्राक्ष सहस्त्रपात सबभूमिगुं सर्वतस्पृत्वात् तिष्ठ दशाङ्गुलम, यानि कि त्यो परमात्मा सबैतिर सबैतिर फर्केको, धेरैवटा चारैतिर शिर, चारैतिर हात, चारैतिर पाउ भएको। त्यस्तै श्रीमद्भागवत गीतामा पनि सर्वतः पाणिपादं तत् सर्वतः शिशिरोमुखं सर्वतः श्रुतिमत्लोके सर्वमावृत्य तिष्ठति, यानि कि जुन परमात्माको सबैतिर अक्षी आँखा हात पाउ भएको सबैतिर फर्केको, या त धेरै छन् टाउका भन्न खोज्या होइन, यसलाई गहिरो छ समाधि भाषाको कुरो। यानि कि जुन परमात्मा अणु अणुमा कण कणमा व्याप्तमान छ भन्ने अर्थ यो ओम्नी प्रेजेन्टले, यो ओम्नी प्रेजेन्ट यो अङ्ग्रेजी शब्दले पनि झल्काइरहेको छ। मैले यो चाहिँ यसलाई चाहिँ जोड दिन खोजेको हुँ। ओम्नी प्रेजेन्ट शब्दले पनि जुन त्यो परमात्मा छ, जलचर थलचर ग्रहगण तारा सूर्य लगायत सुरमुनि सारा, यो पनि एउटा नेपाली भाष्य कवि शिरोमणि लेखनाथजीले गर्नुभएको छ। त यो जुन छ ओम्नी प्रेजेन्ट, यो पनि यही ओमबाट प्रेरित भएर यो शब्द बनेको हुनुपर्दछ भन्ने मेरो मान्यता हो। अङ्ग्रेजी शब्दकोशमा यसको उत्पत्तिको विषयमा केही पनि छैन। यदि तपाईँ अङ्ग्रेजीको विद्यार्थीले यो हेर्दै हुनुहुन्छ र यसको विषयमा केही जान्नुहुन्छ, अरू नयाँ नौलो कुरो भने हामीहरूलाई बताइदिनु हुन अवश्य अनुरोध गर्दछु। त्यस्तै यो ओम्नी पोटेन्ट शब्द पनि उयो हो। अब यसै गरी मैले पक्कै देखाउनु नपर्ला, यहाँ पनि यो ओम अलग छ, नि अलग छ, पोटेन्ट अलग छ। अब हुन त ओम नि पोटेन्ट यो सबैको एकसाथ अर्थ हुन्छ सर्वशक्तिमान, तर यदि एक एकवटा अर्थ गर्ने हो यसको पनि भने पोटेन्टको मात्रै अर्थ निकाल्ने हो भने पोटेन्टलाई मानिन्छ प्रबल मानिन्छ। प्रबल यानि कि शक्तिशाली, एकदम प्र, यो प्र पनि उपसर्ग हो, मैले अघि नै भने प्रबल मात्रै पोटेन्टको अर्थ हुन्छ प्रबल, यानि कि बलमा अत्यन्त शक्तिशाली। त्यसमा फेरि नि उपसर्ग लाग्यो, त्यसमा अगाडि ओम शब्द भएका कारणले जुन त्यो परमात्मा सर्वशक्तिमान, यानि कि त्यो शक्तिको तिमीहरूले चिन्ता नगर्नु है, कतिको शक्तिमान छ। बल शब्दले त बलवान छ मात्रै भन्ने जनाउँदछ, तर प्रबल शब्दले त्यसको शङ्खै नगरे हुन्छ। यति बलशाली छ, तिम्रो सोचभन्दा बाहिरको बल छ है। यानि कि त्यो बलभन्दा तपाईँहरू सिधा अर्थ कहिल्यै नलाउनु मित्रवर्ग, के घर उचालेर फ्याँक्न सक्ने शक्ति कि पहाड उठाएर फ्याँक्न सक्ने शक्ति, त्यो भन्न खोजेको नि। त्यस्तो खालको बलको कुरो गरे होइन यो। प्रबल जे गर्न सक्ने, जे हुन सक्ने, एउटा अणुभन्दा अणु, सानोभन्दा सानो कुरामा पनि रहन सक्ने, केसा बालानाम शतभागः, एउटा केसलाई काँक्रा चिरे जस्तो 100 चिरा पारेर त्यो 100 चिरा मध्येको एक चिरामा पनि टोड्को बनाएर यदि त्यहाँ परमात्मा स्थित गर्न सकिन्छ, एउटा भन्नुको एउटा सानो अर्थ मात्र दिएको मैले, त्यति मात्रै हो भन्न खोजे पनि होइन। त्यति सूक्ष्माति सूक्ष्म, सानोमा पनि सानो, व्याप्तमा पनि व्याप्त, चारैतिर दीप्तमान भएको, प्रकाशमान भएको, सर्वशक्तिमान भएको, सम्पूर्णको रक्षक भएको भन्ने यो ओमको मात्रै म तपाईहरूलाई वर्णन गर्दैछु। र यो मैले भाग 2 मा केही छुटेको अंश एउटै भिडियोमा गरेको भए भिडियो लामो हुन्थ्यो, तपाईहरूले हेर्नुहुने थिएन, त्यही लागेर मैले यो ओमको दोस्रो भिडियो बनाएको हुँ। पक्कै यसमा पनि केही कुरा फेरि छुट्छ नै छुट्छन्, फेरि मलाई आएछ भने यसको भाग 3 पनि म अवश्य लिएर आउँला। तपाईहरूले यदि यो भिडियोलाई अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने कमेन्टमा गएर ओम नमः शिवाय लेखिदिनु होला मित्रवर्ग, ताकि म किन तपाईहरूले यसो गर्छु भन्दाखेरि तपाईहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो हेर्नु भएन मलाई एउटा त्यो थाहा हुन्छ। र अर्को कुरो मित्रवर्ग, तपाईहरू कमेन्ट गर्न लाइक गर्न बडो कन्जुस गर्नुहुन्छ। 500-700 जनाले हेर्नुहुन्छ, 1000 जनाले हेर्नुहुन्छ, तर लाइक 20-30 आएको हुन्छ, कमेन्ट एउटा दुईटा हुन्छ। म मित्रवर्ग यो युट्युबबाट तपाईहरू सम्झिनुहुन्छ होला गुरुले पैसा कमाउनुहुन्छ होला भनेर, त्यो अब म कसरी भनौँ तपाईहरूलाई, कमाउनु होइन उल्टै गुमिन्छ। युट्युबमा यो 500 700 1000 भ्यूबाट केही पैसा आउँदैन र मैले पैसाका लागि गरे पनि होइन, मसँग भएको ज्ञान हजुरहरूलाई सेयर गरेको मात्रै म हुँ मैले। र तपाईँहरूको एउटा कमेन्टले मलाई अगाडि बढ्नमा हौसला दिन्छ। यदि तपाईँहरूले लाइक कमेन्ट गरिदिनु भएन भने कसैले त नहेर्दा रहेछन्, बेकार मैले बनाउनु, यो सबै गर्नु, यो पेपर किन्नु ल्याउनु, 5 रुपियाँ गोटा यो पेपरलाई पर्छ, डट किनेर ल्याऊ, पेपर किनेर ल्याऊ, हरेकतिरबाट खोजा, समय कसले बर्बाद गर्ने जस्तो लाग्छ। तर तपाईँहरूले कमेन्ट गरेर हौसला दिनुभयो भने मलाई ए हेर्दै हुनुहुँदो रहेछ है, भनेर अरू अरू आगामी आउने दिनमा अगाडि बढ्न मलाई मद्दत गर्छ। त्यही भएर म तपाईहरुलाई भन्दछु, यदि अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक नगरी नजानुहोला, 1 रुपियाँ तपाईको लाग्दैन यसमा। कमेन्ट अवश्य गरेर मलाई जानकारी दिनुहोला र आगामी आउने दिनमा के सुन्न हेर्न चाहनुहुन्छ त्यसको बारेमा पनि अवश्य जानकारी गराउनुहोला। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।